सबै नै दाँत झारिदियो।
चारवटा
यो बच्चा रहेछ हजुर, बच्चा सानो बच्चा रहेछ, पानीमा राखिरहेछन् उहाँले।
छोरी हो।
के भयो भन्, हजुर आफ्नै हो भन्छन् खै।
आफ्नो नभए कसरी
लाज मानेर छोरी रहेछ।
तिम्रो मम्मी हो नि है छोरी, मम्मी हो है। हो, अर्का बच्चा त के लिएर बस्ला नि त होइन। अनि यहाँ बाटोमा हिँडेकोले दिन्छन् रकमहरू?
दिनुहुन्छ, दिनुहुन्छ, दिनुहुन्छ।
हजुर दिनुहुन्छ।
यो संसार विचित्रको छ, संसारमा बाँच्नुपर्छ, विचित्र देखिन्छ भनेको पनि हो जस्तो लाग्छ। कहिलेकाहीँ यो जिन्दगी देख्दाखेरि दुःखै दुःख जस्तो लाग्छ, कहिलेकाहीँ यो जिन्दगी देख्दाखेरि होइन यो त सुखै सुख रहेछ, कहिले मोज मजा र कहिले पीडै पीडाको जिन्दगी जस्तो लाग्छ। तर हरेक मान्छेको जिन्दगीमा नयाँ र नौलो कथा हुने गर्दछ। यो संसारमा हिँडिएका र देखिएका निर्दोष अनुहारहरूसँग कैयौँ कथाहरू छन्, कैयौँ पीडाहरू छन्। पीडै पीडा र चोटै चोटमा परिरहेका ती कथाहरूसँग बाँधिएका निकै नै सान्दर्भिक कथाहरू टुकी नेपालले तपाईहरू मार्फत ल्याइरहेका छौँ। काठमाडौँको एक बाटोमा चिसो भुइँमा बसेर छोरीलाई काखमा सुताएर पैसा मागेर आफ्नो जीविकार्जन चलाइरहेकी एक आमाको मुहार देखिन्छ, जसले आफ्नो जिन्दगी गुजार्नकै लागि 6 वर्षीय छोरीलाई बोकेर बाटोमा चिसो भुइँमा सुताइरहेकी छिन्। छोरी पनि मस्तसँग सुतिरहेकी छिन्। आमाको काखमा सुत्न पाउँदा कुन चाहिँ बच्चा सुत्दैन होला र? तर भोलिको दिनमा भविष्य के होला, कसरी अगाडि बढ्ला भन्ने कुरा कसैलाई पनि थाहा छैन। ती आमाको काखमा सुतिरहेकी बच्चा भोलिको जिन्दगी के होला कसैलाई पनि थाहा छैन। परिस्थिति, बाध्यता र पीडाले गर्दाखेरि मानिसहरू यसरी बाटोमा बस्न बाध्य छन्। होला कसैको रहर होला, कसैको बाध्यता होला, तर यी आमालाई देख्दाखेरि माया लाग्यो। सबै दाँत झर्न झर्न लागेका रहेछन्। कपाल जिङरिङ्ग परेको चिसो भुइँमा बसिरहेकी एक आमाको कथा हामी आज तपाईँलाई देखाउँदैछौँ। हुन त जिन्दगीले धेरै तर्फबाट चोट, पीडा, वेदना र पीडै पीडाको संसारमा ढकेलिरहन्छ। ती पीडै पीडाको संसारबाट बाहिर उम्किनको लागि हामीले सङ्घर्ष गरेर थोरै थोरै खुसी पाएर हाँस्ने प्रयास गर्दछौँ। हरेक मान्छेको जिन्दगीले निकै नै चुनौतीपूर्वक जिन्दगी जिरहेको हुन्छ भन्ने कुरा यी आमालाई देख्दाखेरि थाहा हुन्छ। होला उनको मनमा पाप छ या त धर्म छ, त्यो त भगवानले जानुन्। तर एक आमा देखिसकेपछि हामीलाई बोल्न मन लाग्यो। एक बाटोमा चिसो भुइँमा बसिरहेकी आमाको कथा आजको दिनमा। तपाईँ यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। अमेरिकामा बसोबास गर्नुहुने आमालाई धेरै धेरै माया अनि धेरै धेरै सम्झना। उहाँका कारणले गर्दाखेरि हरेक दुःख पाउनुभएका र पीडामा पर्नुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोग गर्न पाइरहेको छु। सम्पूर्ण नेपालीलाई धेरै धेरै माया दिँदै भिडियोलाई सुरु गरौँ।
यो मेरो आमाको तर्फबाट ल। मेरो नाम कृष्ण हो।
हुन्छ, हुन्छ।
राख्नुहोस् गोजीमा, राख्नुहोस्, लुकाउनुहोस्, अरूले देख्यो भने फेरि लुट्छन् तपाईँलाई।
लुट्छ।
लुट्दैनन्?
हो।
ल बच्चाको नाम के हो रे?
सरस्वती।
सरस्वती। पढाइदिने कि नपढाइदिने? पढाउन मन छ नि छोरीले भोलिपर्सि तपाईँ जस्तै गरेर हिँड्नुहोस् कि ठुलो मान्छे बनोस्, डक्टर पाइलट, ठुलो मान्छे बनोस्।
पढाइदिनु छ। अनि ठुलो मान्छे बन्छ नि।
अब तपाईँले आँट्नु पऱ्यो नि त। म नम्बर दिन्छु है, मलाई कल गर्नुहोस्। यदि बच्चा राम्रो ठाउँमा राख्न चाहनुहुन्छ भने भन्नुहोस् है।
हुन्छ, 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 हुन्छ। अब डेली पिटाइ पिटाइ खाएर त को बस्छ त अनि?
है खै यहीँ गर्नु त कतिवटा दाँत झरेछ हेरौँ।
दाँतै झऱ्यो या टाउकै फुट्यो अनि त्यही भएर म नबस।
ए हजुर हजुर, खै कतिवटा झरेछ एकचोटि हेरौँ त। ए हजुर, आमै नि त।
चारवटा डबल डबल थियो, त्यही भएर मैले नबस्या, म बस्नु।
ल दिदी बच्चालाई पढाउनु पर्छ होइन। अब दुःख सुख भने यस्तै हो, दुःख गर्नुपर्छ। अब दुःख त आफूले गर्नुपर्छ कि है त दिदी। ल काम गर्नुहुन्छ, काम पनि मिलाइदिन्छु, बच्चा पढाउने बच्चा पनि पढाइदिन्छु है।
घरको काम मिल्यो भने भन्नु, म गर्छु।
हजुर।
कोठा आउनु भ्याउने ठाउँमा भए म गर्छु।
सबैलाई नमस्ते, मेरो नाम कृष्ण। यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। अब यो ठाउँको नाम भन्नु पर्दैन होला, सबैलाई थाहा छ है। यहाँ चाहिँ एउटा दिदी बसिरहनु भएको छ, ल भिजेर बसिरहनु भएको छ। नाम के पर्यो दिदी?
मेरो त रिता हो।
रिता हो। कहाँबाट आउनु भएको?
म त नाम त थाहा छैन मलाई पनि त्यति।
कुन ठाउँबाट आउनुभयो तपाईँ?
बोतलभन्दा तल्लोतिरबाट हो।
बुटोलबाट आउनुभएको हो?
बोतलबाटै आउने, बोतलभन्दा तल्लोतिर हो, तर मलाई नाम थाहा छैन।
हजुर। ए तपाईँ यहीँ गर्नु त दाँत के गरी झऱ्यो दाँत?
पहिलाको बुढाले हानेर त्यही भएर मैले छोडेको, त्यही भएर मैले नानी हो।
बुढाले हानेको हो? अनि नानी हो कि बाबु हो? नानी हो। कति वर्ष नानी हो?
त्यो त भयो 6 वर्ष भयो, छाता पनि अलिक थिएन भएर।
यो भुइँमा सुताउनु भएछ नि त अनि।
ए अनि यसरी भुइँमा सुताउनु नहुने, तपाईँ भुइँमा
सुत्ने त बाहिर यताउति गर्छु हस्पिटलतिर, अनि त्यही भएर यतिकैमा सुत्छु।
कति वर्ष हुनुभयो तपाईँ?
भयो त्यस्तै, म पनि मलाई पनि थाहा छैन, 23-24 वर्ष भयो होला।
20-25 वर्ष हुनुभयो होला।
त्यस्तै जस्तो लाग्छ, मलाई पनि थाहा छैन, मेरो मम्मीलाई थाहा हुन्न नि, मलाई कति थाहा
ए अनि कहिले आएको तपाईँ काठमाडौँ? कहिले?
अन्त 2-3 दिन भयो।
2-3 दिन भयो। कसले ल्याइदियो त काठमाडौँ दिदी तपाईँलाई?
आएको आएको हिँड्दै हिँड्दै काम पाउँछु कि भनेर, कोही घरको काम पाउँछु कि भनेर त्यही भएर काम
घरमा काम गर्नुहुन्छ त? काम मिलाइदिउँ।
पाए आउने जाने काम भयो भने गर्ने,
अनि अहिले कहाँ बसिरहेको? यहाँ बाटोमा हो कि अरू ठाउँ?
यसो नभिन्ने ठाउँमा हेरेर बस्ने।
जहाँ मिल्छ त्यहीँ बस्नुहुन्छ? पाटी पौवातिर कतातिर हुन्छ अनि बस्नुहुन्छ। अनि काठमाडौँ चाहिँ किन आएको त तपाईँ?
किन आएको अब घरको मान्छे नहेरेपछि, अब नहेरेपछि आउनु परेको।
अलि ठुलो स्वरले बोल्नु त दिदी। हजुर।
हेरेर अब त्यस्तो हुने थिएन। दुईवटा हुनुहुन्छ क्या मेरो बुढाको बुढी बुढी दुईवटा के, त्यही भएर म कान्छी हो, अनि त्यही भएर मलाई उगाएर हुनाले म मात्रै आएको।
बुढा दुइटा? ए तपाईँको श्रीमान? अनि बुढाको नाम के हो नि?
बुढाको नाम त खै त्यो पनि मलाई थाहा भएन।
बुढाको नाम थाहा छैन?
थाहा छैन उहाँलाई पनि थाहा हुने भए त दिने भए त उनीहरूले भन्दै भन्दैन, दुःखै पर्ने थिएन किनभने
तपाईँको श्रीमानको नाम थाहा छैन तपाईँलाई?
मलाई थाहा छैन।
अनि कसरी बिहे गर्नुभयो त तपाईँ?
म त यतिकै होइन, यो त कसरी कसरी कसरी
हजुर बुझिनँ, ल भन्नुहोस् त। यतिकै यतिकै बिहे भयो हो? बाटोमा बस्दा बस्दै हो?
गएको थियो, घर जाने भनेर गएको थियो, घरमा नमिल्ने भएर नबस्या।
ए अनि अब कहाँ जानुहुन्छ तपाईँ?
अब कहाँ पनि जाने, अब घर मिल्यो भने अब काम साम मिल्यो भने गर्ने, आउने जाने काम मिल्यो भने गर्ने गर्ने, कोठा एउटा लिएर बस्ने,
हजुर कोठा एउटा लिएर बस्ने।
आउने जाने।
अनि तपाईँलाई मैले कतै बस्ने ठाउँ मिलाएर बस्नुहुन्छ?
हजुर
मैले बस्ने ठाउँ मिलाइदिनु बस्नुहुन्छ तपाईँ?
बस्ने ठाउँ मिल्यो भने अब आउने जाने भयो भने बस्छु,
आउनु जाने भयो भने बस्नुहुन्छ नि होइन?
काम मिल्यो भने काम पनि गर्ने, त्यतिकै बसेर त हुँदैन। यहाँ त बसेर के काम छ, बस्न दिँदैन, त्यही पनि नानीलाई 10-20 रुपियाँ हुन्छ कि भनेर बसेको कि।
नानीलाई पेटमा चिसो पनि दियो भने त। ए सबै भिजा खै यसो देखाउनु त नानीहरू पनि कस्तो रहेछन् तपाईँको नानी।
अलि भिजाएको थियो, अलि सिकाएको छ।
ओहो तपाईँको आफ्नै नानी हुन् नि?
मेरो आफ्नै नानी
ल यसो देखाइदिनु त। खै हेरौँ, मान्दैन?
मान्दैन।
खै खै आमा
हेर्ने उ अङ्कल
कति राम्रो, हाँसेको कि रोको?
संस्थाबाट त आउनु भएन नि।
होइन, संस्थाबाट होइन, म व्यक्तिगत हो, म व्यक्तिगत रूपमा हो, संस्थाबाट होइन।
हजुर ए होइन, कोही त संस्थामा उ गर्नुहुन्छ क्या।
तपाईँलाई संस्थामा पनि लगिसकेको छ नि त धेरैचोटि।
नाइ म लाँदिनँ, ल लान्छ भनेर मलाई थाहा छ।
लग्यो भने चाहिँ जानुहुन्छ?
लग्यो भने म जाँदिनँ।
जाँदिनँ। पहिला पनि संस्थामा बसिसकेको।
जाँदैन संस्थामा, संस्थामा जाँदैन।
संस्थामा चाहिँ नजाने, अरू ठाउँ भए जाने। ए हजुर हजुर। ए अनि यहाँ चिसो भयो नि त बच्चाले हेर्नु त यहाँ।
अब जानु दाइ, अब
ल उठ्नु उठ्नु उठ्नु, अब कहाँ जाने ल भन्नु त?
कहाँ जाने कहाँ जाने जाने कहाँ जाने कहाँ जाने थाहा छैन मलाई।
हजुर कहाँ जाने कहाँ जाने थाहा छैन। मैले राखिदिउँ तपाईँलाई, बोलाइदिउँ एउटा दिदी।
नै म तलतिरै कता बस्छु।
एउटा दिदीकोमा जानु नि त, म बोलाइदिन्छु।
नै पर्दैन, नै पर्दैन, नै पर्दैन।
हुन्छ? संस्था चाहिँ होइन, हुन्छ? पर्दैन। तपाईँलाई कहाँ भेट्न सकिन्छ भन्नु त दिदी?
हजुर
कहाँ भेट्ने त तपाईँलाई? म काम खोजिदिन्छु, राम्रो ठाउँमा राखिदिन्छु।
म यहीँ हुन्छु, यहीँ हुन्छु,
तपाईँ जस्तो धेरै दिदीहरूलाई मैले राम्रो ठाउँमा राखिदिएको छु कि।
यहीँ हुन्छु म। नगरपालिका आयो भने चाहिँ यताउति हुन्छु।
नगरपालिका आयो भने यसो भाग्नुहुन्छ होइन त? अनि बुढोले कहिले कुटेको तपाईँलाई?
पहिला
पहिल्यै हो? सबै दाँत झारिदिएको कुटेर?
पहिला
सबै नै दाँत झारिदियो?
लाएर त
ए बच्चा रहेछ हजुर, बच्चा, सानो बच्चा रहेछ, पानीमा राखिरहेछन् उहाँले।
छोरी हो।
के भयो भन्? हजुर आफ्नै हो भन्छन् खै।
आफ्नो नभए कसरी
लाज मानेर छोरी रहेछ।
तिम्रो मम्मी हो नि है छोरी, मम्मी हो है। हो, अर्का बच्चा त के लिएर बस्ला नि त होइन? अनि यहाँ बाटोमा हिँडेकोले दिन्छन् रकमहरू?
दिनुहुन्छ दिनुहुन्छ दिनुहुन्छ, दिएको देख्यो भने लानुहुन्छ नगरपालिकाले, त्यही त हो नि।
हजुर दिनुहुन्छ। सबै पैसा लान्छ नगरपालिकाले।
होइन लिनुहुन्न, लिनु त दिनभरि राख्नु दिन्छ क्या। लिन्छु त संस्थाकोले, संस्थाको
अनि बाहिर बाहिर भने बच्चालाई पढाउने बेला भएछ नि त। सुन्नु त बहिनी, एउटा राम्रो ठाउँमा बच्चालाई राखिदिन्छु, बच्चालाई पढ्ने बेला भयो।
त्यो जन्म त छैन,
जन्मदर्ता चाहिएन, तपाईँको श्रीमान छन् कि छैनन्? जिउँदै?
किन जिउँदै जिउँदै हुनुहुन्छ, किन झुटो बोल्नु?
जिउँदै हुनुहुन्छ नि होइन? हजुर, जिउँदै हुनुहुन्छ।
जिउँदै हुनुहुन्छ, किन झुटो बोल्नु?
अनि अब श्रीमानलाई अनि भेट्दा तपाईँको बिहा दर्ता छ कि छैन?
मेरो बिहे त छैन, छैन।
छैन। अनि तपाईँ हेर्नु त, यस्तो बच्चा लिएर मागेर बस्दा त बच्चाको भविष्य बिग्रियो नि त दिदी।
अब खै घर कहिले आउनुहुन्छ, घर गएर बनाउनु भन्नुहुन्छ।
हजुर,
घर जान्छु, अब घर जाने भाडा छैन, भाडा बोकेपछि म बनाइदिन्छु भन्नुभएको थियो
भाडामा हालिदिन्छु नि त, जानुहुन्छ अहिले?
बुढोले भन्नुभएको थियो कि भाडा छैन।
अहिले जानुहुन्छ घरमा? म भाडा हालिदिन्छु ल। कि तपाईँको बच्चाको भविष्य बन्ने ठाउँमा राखिदिन्छु होइन? बनेपामा छ एउटा संस्था बच्चाहरू राख्ने। अब यो बच्चाहरूको त बिग्रिने, पढाएको छ कि छैन तपाईँको बच्चाले?
यहाँ छ पढ्नु त्यति जन्म त नभएर पढ्न नराखेको छु नि।
पढाएकै छैन।
छैन।
कति वर्ष भयो बच्चा?
छ।
6 वर्ष। नाम के हो?
सरस्वती, सरस्वती, सरस्वती।
हजुर, के हो रे? सरस्वती। अनि सरस्वतीलाई स्कुल हालिदिनु भएन?
जन्म त नभएर नराखिदिनु भयो।
तपाईँले झुटो बोल्या त होइन?
होइन, जिउँदै हुनुहुन्छ श्रीमान, त्यसो बोलेको छैन।
झुटो बोलेको छैन नि।
उसको जन्म त म त
अब यसरी म बोलाइदिन्छु, मान्छेहरू बोलाइदिन्छु होइन? जानु नि त तपाईँ, बाहिर किन बस्नुहुन्छ त? हुन्छ दिदी, जानुहुन्छ? घर जानु नि त, घरै पठाइदिन्छु म तपाईँलाई।
हुन्छ, घर गएर म जन्मदातासँग
घरमा आज जानुहुन्छ? अहिले जानुपर्छ नि फेरि।
म बुढोसँग सल्लाह गर्छु, भोलि आउनुहुन्छ भने म त्यतै बोतलहरू टिप्नुहुन्छ, बोतलहरू टिप्नुहुन्छ।
बुढा कहाँ छ नि त तपाईँको? कहाँ टिप्नुहुन्छ?
ए म एकैछिन भयो आएको।
एकैछिन भयो आएको। अनि तपाईँको दुईवटा बुढो हो?
बोतल टिपेर मेरो दुईवटा बुढो छ, त्यतै घरमा पनि छ क्या बुढी, त्यही भएर
उसको बुढी दुईवटा छ?
मसित दुईवटा।
ए, अनि तपाईँ चाहिँ बुढोसँग यता आउनुभएको हो? अनि त्यही दाँत झार्ने बुढो हो तपाईँको अहिले?
अहिले त त्यसले होइन, अर्कै बुढो पहिला
अर्कै बुढो? तपाईँले पनि अर्को बुढो पाउनुभयो? तपाईँको पहिलाको बुढोले अर्को बुढी पाइसक्यो?
होइन, अर्को बाटो त बच्चा थिएन नि त, यही बाटो हो नि त नानी त।
ए, अर्को बुढोलाई, पुरानो बुढोलाई छोड्या धेरै भयो।
धेरै
कति वर्ष भयो?
भइसक्यो, 6-7 वर्षै भइसक्यो।
ल भन्नुहोस् त, काठमाडौँ आएको कति दिन भयो?
कसरी काठमाडौँ आएको त
कति,
6 दिन जति भयो।
कहाँबाट आउनुभएको रे?
बुटवलभन्दा तल्लै हो, मलाई गाउँको नाम पनि थाहा छैन कि।
ए हजुर हजुर।
म पहिला एकचोटि गएको थियो, अनि नानीको जन्मदाता बनाउनु भनेर, अनि उता दिदीले जेलमा हालिदिनु भयो फेरि। अनि अब जानलाई भाडा चाहियो होइन, अनि त्यही भएर बुढाले पनि भन्नुभएको छ भाडा बनाउने अलिअलि, अनि गएर म नानीको जन्मदाता बनाइदिन्छु भन्नुभएको छ।
ए हजुर। अनि अहिले तपाईँ अर्को बुढोसँग खुसी हुनुहुन्छ नि? कोठा कहाँ हो त तपाईँहरूको?
हाम्रो त सतुङ्गलतिर हो, किन झुटो बोल्नु सतुङ्गल।
हजुर, सतुङ्गलतिर। अनि कोठा छैन भने नि त अघि?
होइन, मैले चाहिँ तपाईँलाई संस्थाको मान्छे हो, यता लान्छ भनेर अनि कहिले चाहिँ लानुहुन्छ कि, अनि त्यही भएर।
ए हो र? ए हजुर, पहिला पहिला पनि लगेको छ नि त होइन?
नै पहिला त म त्यति बस्दा नि बस्दिनँ, त्यति बस्दै बस्दिनँ, त्यता छैन छैन, लगाएको छैन, म एकचोटि पनि बसेको छैन।
संस्थातिर त लगेको छ नि त पहिला पहिला।
म जाने मान्छेले भन्नुभएको छ नि त, यस्तो हुन्छ उस्तो हुन्छ भनेर।
एकचोटि। गाह्रो हुँदो रहेछ।
त्यही भएर मैले त अब ठुल्ठुलो काम गर्न सक्दिनँ, अनि त्यही भएर
तपाईँले के कारणले कुटेको त पहिलाको श्रीमानले तपाईँलाई दाँत झर्ने गरेर त?
खै के कारण अब
रक्सी पिउनुहुन्छ हुन्न
पहिलाकोले खान्छु मैले।
तपाईँले?
अब म त नेवारको जात कहिले त खान्छु, बाध्यता परे बेलामा
कहिले बाध्यता पऱ्यो होला खाने?
हाम्रो त पूजा गर्ने बेलामा चाहिन्छ नि त,
एकचोटि हा गर्नु त, हा गर्नु, हा। अहिले त खाएको छैन।
अनि खाँदिनँ। बाध्यता पऱ्यो भने त पूजा सुजामा त जसले पनि खाइहाल्छ नि, तपाईँले त खानुहुन्छ होइन र?
मैले खाँदिनँ दिदी, बाध्यता पऱ्यो भने खान्न।
अनि बाध्यता पऱ्यो भने खानुहुन्न? यति खान्छ खाने, म त खाँदिनँ। खानालाई धकधक भयो भने के को
छोरीलाई अब स्कुल हालिदिनु पऱ्यो नि त। ल भन्नु, छोरीलाई स्कुल हाल्ने भएदेखि म मेरो नम्बर छोडिदिन्छु होइन, मलाई फोन गर्नुहोस्। तपाईँको छोरीलाई म 12 कक्षासम्म पढाइदिन्छु, हुन्छ?
खै म बुढोसँग पनि सल्लाह गर्छु, अनि अब तपाईँको कार्ड दिनु, म सल्लाह गर्छु।
ल सल्लाह गर्नु, म मेरो कार्ड दिन्छु, नम्बर दिन्छु, नम्बर दिन्छु होइन, तपाईँ कुरा गर्नु।
अनि अब भन्नु त अब घर गएर जन्मदाता बनाएर पढाउँछु भन्नुभएको छ। त्यही पनि अब आउने जाने भयो भने त उसले पनि पढाउनुहुन्छ।
अब उसलाई दिउँसभरि यहीँ सुताउने हो त अनि?
दिउँसो पऱ्यो भने अहिले भर्खर आएको अहिले भर्खर आएको म त।
सरस्वती सरस्वती। अनि बच्चा देखेर माग्नु भएन नि त दिदी, यो त गलत भयो नि त नि।
हो तपाईँले हो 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 हो।
हात खुट्टा सधैँ नै छ तपाईँको भनौँ भने होइन, हो कि ल भन्नुहोस् त। अब तपाईँलाई काम चाहियो भने काम पनि मिलाइदिन्छु दिदी, बच्चालाई पढ्नलाई पनि मिलाइदिन्छु होइन।
नै काम जाने आउने जाने आउने काम भयो भने गर्छु, गर्छु।
घरको काम गर्नुहुन्छ? ले हेर्नु त, मलाई कति मान्छेले भन्दा हुन्छ घरमा मान्छे चाहिरहेछ भनेर। अब यस्तो छोरीलाई त पढाउनु पऱ्यो नि त।
भने आउने जाने भयो भने यसलाई पनि जन्मदाता बनाएर ल्याउँछु।
अनि ल भन्नु, ढाँटीको भन्नुहोस्, कति वर्षमा माग्नु थाल्नुभएको?
बुढो पनि जानुहुन्छ, मेरो नानी यो 6 वर्ष माग्दैन होइन, नानी पो भने म त धेरै भएको छैन, म हिजो एकैछिन बस्यो, 100 रुपियाँ भएको थियो गइहाल्यो।
6 वर्ष भयो माग्न थालेको।
आज पनि एक थियो।
त्यति त होइन, अघि नै बसिरहनु भएको तपाईँ।
हो, म एकैछिन बस्या। अनि तपाईँको अगाडि दिएको छैन, अघि त पानी परेको भित्रिहाल्छ नत्र म झुटै बोल्दैन।
आमै नि त है।
अब 20 रुपियाँ भयो भने उठेर गइहाल्छ।
रक्सी त पिउनुहुन्न नि?
खाँदिनँ, रक्सी त खाँदिनँ।
रक्सी नपिउनुहोस् है। ल यता पाइदिनु। ल यहाँ 1000 रुपियाँ छ, यो मेरो आमाको तर्फबाट। ल मेरो नाम कृष्ण हो।
हुन्छ हुन्छ,
राख्नुहोस् गोजीमा, राख्नुहोस्, लुकाउनुहोस्, अरूले देख्यो भने फेरि लुट्छन् तपाईँलाई, लुट्दैनन्?
लुट्छ। हो,
ल बच्चाको नाम के हो रे?
सरस्वती
सरस्वती। पढाइदिने कि नपढाइदिने? पढाउन मन छ नि?
पढाइदिनु छ,
छोरीले भोलिपर्सि तपाईँ जस्तै गरेर हिँड्नुहोस् कि ठुलो मान्छे बनोस्, डक्टर पाइलट, ठुलो मान्छे बनोस्।
अनि ठुलो मान्छे बन्छ नि।
अब तपाईँले आँट्नु पऱ्यो नि त। म नम्बर दिन्छु है, मलाई कल गर्नुहोस्। यदि बच्चा राम्रो ठाउँमा राख्न चाहनुहुन्छ भने भन्नुहोस् है।
हुन्छ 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 हुन्छ।
हुन्छ नि के हुन्न?
म बुढोसँग सल्लाह गर्छु। अब मैले मात्रै भनेर पनि भएन होइन, सल्लाह पनि होइन।
तपाईँबाट मेरो छुटाउने उद्देश्य पनि होइन, तर तपाईँले माग्नलाई युज गर्नुभयो तपाईँको बच्चालाई।
म होइन, आउने जाउने नजिक भयो भने राखिदिनुहुन्छ त्यसले पनि।
होइन, पढाउनु त सकिन्छ क्या सरकारले, हेर्नु हामी पनि सरकारी स्कुलमा पढाए हो।
दिनभरि पढेर बेलुका बेलुका जस्तै अब ल्याउनु पाउने ठाउँमा भए उसले नै राखिदिनु, पढाउँछु भन्नुहुन्छ।
तपाईँसँग म 10 मिनट बसेँ, 10 मिनटमा तपाईँले 100 रुपियाँ कमाइसक्नु भयो यहाँ बसेर।
हो हो हो, मलाई त कसले दिने र, अरूले थाहा।
तपाईँको बच्चा देखेर माया लाग्छ, अब तपाईँको अनुहार देख्दा त माया लाग्दैन होइन। अब तपाईँको झर्या दाँत देखेर त यहाँ मान्छेले दिँदैनन्, हेर्नुहोस् होइन।
हो
तपाईँको हातखुट्टा पनि सधैँ नै छ, बसिराख्नु भएको छ, तर काम गर्नुपर्छ है दिदी।
हो हो, हुन्छ। काम पायो भने म घरको काम गर्छु दाइ, सकेको काम गर्छु
काम चाहिँ गर्नुपर्छ, काम चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, काम ठुलो सानो केही पनि हुँदैन, जे काम पनि कामै हो होइन।
गर्छु।
अनि बच्चालाई देखाएर चाहिँ माग्नु भनेको राम्रो कुरा होइन, उसको भविष्य बिग्रियो नि त, उसले त भोलि पर्सि के सिक्छ भन्नु त।
हो, त्यसै ल, हुन्छ हुन्छ हुन्छ।
पढाउनु पर्छ ल है। हुन्छ दिदी, मैले के गल्ती बोलेको छु माफ गर्नुहोस् ल।
नाइँ, गल्तीको भन्नुभएको छैन।
तपाईँले बच्चालाई पढाउन चाहनुहुन्छ म अहिले लगेर हालिदिन्छु।
नै म पढाउँछु, उसले नजिक भयो भने चाहिँ पढाउँछु भन्नुभएको थियो। किनभने बेलुका उसले आएर मुख देखोस् भन्न खोज्नु भएको थियो। मैले चाहिँ
मुख त देखोस्, अब तपाईँले यसरी मुखै नदेखाइकन मागिराख्नु भएको छ यहाँ।
मुखै त होइन कि, जन्मदाता चाहिँ अब छैन, म त डाइरेक्ट हो, उसको बनाएको छैन।
हजुर।
गाडी भाडा भए पनि म जन्मदाता बनाइदिन्छु पनि भन्नुभएको थियो।
अनि को को हुनुहुन्छ त घर?
उता घरमा त छन् त सबै छ, सासू छ, ससुरा छ, छोरा छ, उसको दुईवटा।
तपाईँको पहिलाको श्रीमानको छोरी छ?
उसको बाउको,
उसको बाउको त यो उसको नयाँ बाउ कि पुरानो बाउ?
उसकै बाउ हो त यो अहिलेको त
अहिलेको। अनि पुरानो बुढाको चाहिँ छ कि छैन बच्चा?
छैन।
छैन। यति किन छोड्नु भयो?
उसलाई त नहुँदै छोडेको।
छोड्नु भयो किन? रक्सी खाएर कुटेर
अब डेली पिटाइ पिटाइ खाएर त को बस्छ त अनि, दाँतै झऱ्यो, यहाँ टाउकै फुट्यो, अनि त्यही भएर म नबस्।
है? खै यी गर्नु त कतिवटा दाँत झरेछ हेरौँ। ए हजुर हजुर, खै कतिवटा झरेछ एकचोटि हेरौँ त। ए हजुर, आमै नि त।
चारवटा डबल डबल थियो, त्यही भएर मैले नबसेँ, म बस्नु।
ल दिदी, बच्चालाई पढाउनु पर्छ होइन। अब दुःख सुख भने यस्तै हो, दुःख गर्नुपर्छ। अब दुःख त आफूले गर्नुपर्छ कि है त दिदी। ल काम गर्नुहुन्छ काम पनि मिलाइदिन्छु, बच्चा पढाउने बच्चा पनि पढाइदिन्छु है।
घरको काम मिल्यो भने भन्नु, म गर्छु।
हजुर
कोठा आउनु भ्याउने ठाउँमा भए म गर्छु।
हजुर
किनभने बस्नुभन्दा मलाई नै चिसोमा कहिले बर्खा लाग्छ, सकिया बेलामा त यसरी बस्नु, नसकेको बेलामा के गर्नु?
हजुर, पुग्दैन हो नि।
त्यहाँ अब 10-20 रुपियाँले पुग्दैन होइन, 100 रुपियाँ त खाना खाना पुग्दैन हो कि नै?
हजुर। अनि तपाईँले पढ्नु भएको छ कि छैन त?
गर्छु। मैले त पढाए भए यस्तो दुःख हुन्थ्यो, पढाए भए त जागिर खान्थ्यो मैले, पढाएर त दुःख पनि हुन्थ्यो।
है, पढ्नु भएको छैन तपाईँले। कति बजी आएको थियो बच्चा लिएर?
पढाएको
खै यता हेर त, दादाले हेर त, दादाले पैसा दिन्छु नि।
त्यही त तपाईँ आउनुभन्दा एकछिन अगाडि आएको हो कि पैसा दिन्छ अरे कि तिमीलाई पैसा दिन्छ अरे।
खै यता हेर त, म पैसा दिन्छु ल। ल यता हेर त। ओहो, तिमी स्कुल जाने कि नजाने?
बोल्दैन, कोहीसँग बोल्दैन।
स्कुल जाने कि नजाने तिमी? बोल्दैन हो? खै त, खै त।
कहिलेकाहीँ आमा बाउसँग बोल्छु नि, त्यति बोल्दैन।
ए अनि बच्चै नबोल्ने बनाइसक्नु भएछ तपाईँले नि?
पहिलादेखि नै बोल्दैन। एकचोटि स्कुलमा हालिदिँदा नि सर मिसले तपाईँको नानी त बोल्दै बोल्दैन, हामी पढाउन सक्दैनौँ भन्नुभयो। अनि फेरि सरको भनेर मैले अब जन्मदाता पनि छैन।
ए हजुर हजुर। अब बिहे गर्नुभएछ, अब त्यहाँ आएर बिहे गर्नुभएछ। अनि माइती कता हो त तपाईँ? माइती चाहिँ
माथि त मेरो दोलखातिर
दोलखातिर हो। अनि दोलखाबाट बुटोल पुगेर बिहे गरेर फेरि काठमाडौँ आउनुभयो तपाईँ?
हुन्छ कि भनेर गएको, अब काम हुन्छ कि के हुन्छ कि भन्यो, नपाउने लास्टमा माग्नु पर्ने भयो।
ए हजुर, पहिलाको बुढोले भगाएर आयो कि बिहे गरेर लगेको?
भगाएरै हो, बिहे गरेर लगेको भए त, पढा लेखा भए त यति दुःख पनि थिएन होला, के गर्नु।
भगाएरै हो है। ल हुन्छ दिदी, ख्याल गर्नुहोस् ल, मलाई कल गर्नु, म नम्बर दिन्छु अहिले ल, लेखेर दिन्छु ल, नम्बर लेखेर दिन्छु।
हुन्छ हुन्छ हुन्छ
अनि बच्चालाई पढाउनु पर्यो, बच्चालाई माग्नलाई राख्ने होइन।
हुन्छ।
कुनै पनि मान्छेले बच्चालाई माग्नलाई युज गर्न पाइएन, बुझ्नुभयो नि, त्यो गलत कार्य हो है।
हो हो हो
तपाईँ त बिग्रिनु भयो, तपाईँको जिन्दगी दुःख पायो होला, बच्चाले नपाओस् है।
हो हुन्छ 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 हुन्छ
हुन्छ दिदी, ल पढाइदिनु भयो, मैले पढाइदिन्छु, राम्रो ठाउँ राखिदिन्छु है त। मैले सक्ने यही हो दिदी। अघि दिएको 1000 रुपियाँ मेरो आमाको तर्फबाट ल, मेरो आमा अमेरिका बस्नुहुन्छ, अनि म मेरो आमालाई धेरै माया गर्छु ल।
हुन्छ हुन्छ हुन्छ
अनि मेरो आमाको तर्फबाट हजुरलाई आशीर्वाद लागोस्, तपाईँलाई मेरो आमाको आशीर्वाद लागोस्, मेरो आमाको प्रार्थनाहरू लागोस् तपाईँलाई है। भगवान्ले धेरै ख्याल गर्नुभएको होस् है त हजुरलाई।
हुन्छ हुन्छ।
हुन्छ दिदी, ल नमस्ते हजुर, ल नमस्ते है, ल ख्याल गर्नुहोस् है त। ल bye bye Saraswati, bye bye. ल यहाँ यसरी बसिरहनु भएको छ उहाँ दिदी चाहिँ। र कसैले पनि बच्चालाई चाहिँ युज नगर्नु भएको होस्। र त्यही नै भन्न चाहन्छु मैले चाहिँ, बच्चालाई युज गरेर बाटोमा माग्न बस्नु भनेर चाहिँ त्यो एउटा अपराध जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। र त्यही नै भन्न चाहन्छु, यसरी बच्चालाई देखाएर चाहिँ माग्नु भनेको चाहिँ एउटा बच्चाको चाहिँ भविष्यमा खेलवाड गर्नु जस्तो हो। त्यो कारणले गर्दाखेरि चाहिँ जति सकिन्छ बालबच्चालाई भनेको शिक्षा, खेल्ने अधिकार हुनुपर्छ र खेल्नलाई अधिकार भयो भने र पढ्नलाई अधिकार भयो भने चाहिँ बच्चाले त्यो जन्मसिद्ध अधिकार हो, त्यो चाहिँ पाउनुपर्छ। र मान्छेहरूले भन्छन् सरकारी स्कुलमा पढाउन सकिन्छ, बोर्डिङ स्कुलमा पढाउनु पर्छ भन्छ होइन। सरकारी स्कुलमा पढाउन पनि सकिन्छ आफ्नो बालबच्चालाई, र पढाउने इच्छा भएको मान्छेले जसरी पनि पढाइरहेको हुन्छ। हामी पनि दुःख गरिबीमा हुर्केको हो र मैले उहाँलाई नम्बर दिएको छु। अनि उहाँलाई यदि आफ्नो बच्चाको भविष्य राम्रो गर्न मन लाग्यो भने चाहिँ उहाँले कल गर्नुहुनेछ। अब हामीले जबरजस्ती भन्ने पनि हुँदैन। त्यो भएको कारणले गर्दा चाहिँ उहाँको आफ्नै जिन्दगी छ, आफ्नै संसार छ। के भन्न चाहन्छु, मेरी प्यारी आमालाई धेरै धेरै माया, धेरै धेरै सम्झना मेरो जिन्दगीबाट, मेरो मन र मुटुबाट सधैँभरि हजुरलाई धेरै माया दिँदै म कृष्ण बिदा माग्न चाहन्छु। यदि तपाईँले पनि टुकि नेपाल हेर्नु भएको छ भने टुकी नेपालमा तपाईँले कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने मेरो फोन नम्बर रहेको छ 9810348382 रहेको छ। यो नम्बरमा कल गरेर मसँग कुराकानी गर्न सक्नुहुन्छ। हजुरलाई धेरै नमस्कार अनि सबैको दिन शुभ रहोस्, राम्रो होस्। हस्त नमस्ते।